यति बेला नेपाली चलचित्रको बजारमा नायिका उपासना सिंह ठकुरीको चर्चा चलिरहेको छ। पहिलो चलचित्र क्याप्टेनमा स्टार नायक अनमोल केसीसँग डेब्यू गरेकी नायिका उपासनाको दोस्रो चलचित्र कबड्डी 3 आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा उनले अर्का स्टार नायक दयाहाङ राईसँग स्क्रिन सेयर गरेकी छिन्। पहिलो र दोस्रो चलचित्रमै स्टार नायकहरूको साथ त्यो पनि नेपाली चलचित्रको बजारमा चलेको ब्यानरका चलचित्रहरूमा अभिनय गरेपछि उनको चर्चा चुलिएको हो। अभिनय र सुन्दरताको कारण निकै प्रशंसा बटुलिरहेकी नायिका उपासनालाई यति बेला सम्भावना बोकेको नायिकाको रूपमा पनि नेपाली चलचित्रको बजारमा हेरिन थालिएको छ। यसै क्रममा नायिका उपासनाले करियरको सुरुवातमा नै अनमोलसँग स्क्रिन साझेदारी र चर्चित सिरिजमा काम गर्न पाउँदा आफूले गर्व महसुस गरेको बताएकी छिन्। उनले उक्त कुरा सोमबार राजधानीमा चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण टिमले आयोजना गरेको एक पत्रकार भेटघाट कार्यक्रममा बताएकी हुन्। साथै उनले चलचित्र कबड्डी 3बाट आफूलाई अफर आउँदा सुरुमा विश्वास नै नलागेको पनि बताएकी छिन्। उनले मैले सोचेको कुरा पाएँ, कहिले कबड्डीको सिरिजमा काम गर्न पाउँछु भन्ने सोचेको पनि थिइनँ, त्यसमा म आफूलाई भाग्यमानी ठान्छु। साथै नायिका उपासनाले उक्त कार्यक्रममा निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी कबड्डीमाथि दर्शकको निकै ठूलो अपेक्षा रहने हुनाले उक्त चलचित्रमा काम गर्दा आफूलाई निकै चुनौती महसुस भएको पनि बताएकी छिन्। चलचित्रमा नाम चलेका कलाकारहरूको अभिनय भएका कारण आफ्नो प्रस्तुति नराम्रो नहोस् भन्नेमा आफूले निकै सतर्क रहेर काम गरेको पनि बताएकी छिन्। साथै उनले आफ्नो तर्फबाट राम्रो काम गर्ने प्रयास गरेको पनि बताएकी छिन्। चलचित्रमा नायिका उपासना अभिनेता दयाहाङ राईको सोल्टिनीको भूमिकामा प्रस्तुत हुँदैछिन्। अभिनेता सौगात मल्लको ठूलो फ्यान रहेको बताउने नायिका उपासनाले चलचित्र कबड्डी 3मा सौगात मल्ल नहुने कुरा निर्देशक रामबाबु गुरुङले बताएपछि आफूमा केही निराशा छाएको पनि बताएकी छिन्। उनले म सौगात दाईको सबैभन्दा ठूलो फ्यान हुँ, यो चलचित्रमा उहाँसँग काम गर्न पाउँछु भन्ने लागेको थियो, तर उहाँ नहुने भन्ने थाहा पाएपछि केही निराश भएकी पनि बताएकी छिन्। नेपाली दर्शकहरूमाझ प्रतिष्ठित बनेको चलचित्र कबड्डी 3मा उपासना र दयाहाङ राईसँगै कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै चलचित्रको प्रचार प्रसारको क्रममा आयोजना गरिएको उक्त भेटघाट कार्यक्रममा चलचित्र क्याप्टेनमा अभिनेता अनमोल र चलचित्र कबड्डी कबड्डी कबड्डीमा अभिनेता दयाहाङ राई दुवैसँग काम गर्न पाउँदा आफूलाई सजिलो भएको पनि बताएकी छिन्। नायिका तथा निर्माती श्वेता खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेकी छिन्। साथै उक्त भेटघाट कार्यक्रममा नायिका श्वेता खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पहलमा निर्माणाधीन माझी बस्तीको प्रगतिबारे पनि जानकारी गराएकी बताइएको छ। साथै नायिका श्वेता खड्कासँगको भेटपछि प्रधानमन्त्री ओलीले नायिका खड्काको कामको प्रशंसा गरेको पनि बताइएको छ। नायिका श्वेताले प्रधानमन्त्री ओलीसँगको भेटघाटको क्रममा लिएको एक तस्बिर सामाजिक सञ्जाल फेसबुकमा हाल्दै प्रधानमन्त्रीको प्रतिक्रियाबाट आफू उत्साहित भएको बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा नायिका श्वेताले लेखेकी छिन्, हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भेट्ने शुभ अवसर जुर्यो। भेटका अवसरमा सिन्धुपाल्चोकमा निर्माणाधीन एकीकृत नमुना माझी बस्तीको बारेमा कुरा भयो। भेटका क्रममा उहाँले प्रकट गर्नुभएको सकारात्मक विचार र दृढ इच्छाशक्ति देखेर म त दङ्ग भएँ। प्रधानमन्त्रीज्यूबाट प्राप्त हौसला र उत्साह रूपी ऊर्जाका शब्दहरूले म भित्र भिन्नै जाँगर थपिदिएको छ। 53 घर माझी परिवारका लागि एउटा सुन्दर बस्ती बनाउने यो अभियानमा सबै तह, सबै तबका र सबै पक्षलाई जोड्ने मेरो प्रयास जारी छ। लौ न त राजनैतिक देश र अतिवादी सोचलाई पैतला मुनि कुल्चिएर सामाजिक विकासको पाटोमा हामी सबैले साझा पाइला चाल्ने कि भनेर लेखेकी छिन्। यति बेला नेपाली चलचित्रको बजारमा दुई रियल जोडीको चर्चाले नेपाली मिडिया बेला बेलामा छाउने गरेको छ। ती जोडी हुन् अभिनेत्री प्रियंका कार्की, अभिनेता आयुष्मान देशराज जोशी र अर्को जोडी हो अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको। प्राय कलाकारहरू प्रेम सम्बन्ध बाहिर ल्याउन चाहँदैनन्, तर अभिनेत्री प्रियंका कार्की, अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता सौगात मल्लले आफूहरूको प्रेमलाई कहिले लुकाएनन्। यी दुई जोडीहरू प्राय चलचित्रमा सँगसँगै काम गरिरहेका पनि छन्, तर यी दुई जोडीले आफूले अभिनय गर्ने चलचित्रमा एक अर्कालाई सिफारिस गर्ने गरेको चर्चा पनि बेला बेलामा चल्ने गरेको छ। विशेष गरी प्रियंकाले आयुष्मानलाई र सौगातले सृष्टिलाई, तर उनीहरू यो कुरालाई स्वीकार गर्न भने तयार छैनन्। नायिका प्रियंका र आयुष्मानले त सिफारिसको आधारमा नभई एउटै चलचित्रमा आफूहरू हुनु मेकरको नै रोजाइरहेको बताउने गरेका छन्। त्यसैगरी अभिनेता सौगात मल्लले पनि आफूले अभिनय गर्ने चलचित्रमा नायिकाको लागि नायिका सृष्टि श्रेष्ठलाई लिन निर्माता निर्देशकलाई दबाब दिने नगरेको बताएका छन्। समाचार स्रोतका अनुसार चलचित्र 3 र चलचित्र राम राममा नायिका सृष्टि श्रेष्ठ नहुने भएपछि अभिनेता सौगातले उक्त चलचित्रहरूबाट हात झिकेको भन्ने समाचारहरू आइरहँदा सौगातले आफूले अहिलेसम्म कुनै पनि चलचित्रमा नायिकाको लागि सृष्टि श्रेष्ठलाई सिफारिस नगरेको बताएका छन्। चलचित्र मासुभात र चलचित्र पुइपरो कालेमा सँगै स्क्रिन साझेदारी गरिसकेका सौगातले आफूलाई अफर हुने चलचित्रका निर्माता निर्देशकले नै नायिकामा सृष्टि श्रेष्ठलाई लिने इच्छा व्यक्त गर्ने गरेको पनि बताएका छन्। उनले आफू अभिनय गर्ने मान्छे भएकोले नायिकाको लागि चलचित्रको निर्माण टिमलाई इन्टरफेयर गर्ने नगरेको पनि बताएका छन्। साथै उनले बजारमा आएको सबै हल्लामा सत्यता नरहेको पनि बताएका छन्। स्मरण रहोस्, अर्को वर्ष विवाह गर्ने सुरसारमा रहेका सौगात र सृष्टि चाँडै मधुसूदन भट्टराईको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा काम गर्दैछन्। चलचित्र लपन छपन 2 को पोस्टर सार्वजनिक भएको छ। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा अभिनेता द्वय सौगात मल्ल र अर्पण थापालाई भिन्न अवतारमा प्रस्तुत गरिएको छ। यस वर्षको महाशिवरात्रिमा प्रदर्शनमा आउन लागेको चलचित्रको उक्त पोस्टरमा अभिनेता अर्पणको हेयर स्टाइलले नेपाली दर्शकहरूको ध्यान खिच्न सक्ने पनि अनुमान लगाउन सकिन्छ। अघिल्लो चलचित्र लपन छपनमा पनि प्रमुख भूमिकामा देखिएका सौगात र अर्पण चलचित्र लपन छपन 2 मा भने नेगेटिभ रोलमा रहेको पनि बताइएको छ। साथै चलचित्रको प्रचार प्रसार गर्दै निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा देखिएका अभिनेता अर्पण र सौगातको फरक लुक्सले दर्शकमा चलचित्र लपन छपन 2 प्रति उत्सुकता र कौतूहलता जागृत गर्न सफल हुने पनि देखिन्छ। समाचार स्रोतका अनुसार निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्माण भएको यस चलचित्रको बाँकी छायाङ्कन केही दिनमै अस्ट्रेलियामा गरिन लागेको पनि बताइएको छ। चलचित्रमा सौगात र अर्पणसँगै दयाहाङ राई, अनुप विक्रम साई, नम्रता श्रेष्ठ, केरोलिन कोलिन्डा, सुर्बिना कार्की, सिर्जना सिन्हा, देव कुमार लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ भने उक्त चलचित्रमा अभिनेता शिव श्रेष्ठलाई अभिनेता सौगातको पिताको भूमिकामा देख्न पाइनेछ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्रलाई चिज कुमार श्रेष्ठ र प्रजापति शिवाकोटीले निर्माण गरेका हुन्।